त्यो दिन बिहानदेखि केही फरक थियो, मनभरि खुसी, आँखा चम्किलो थियो, ओठमा सानो हाँसो भएको लुकाउन गाह्रो, भोक लागिरहेको थियो साह्रो, खाना पनि मिठो भएको, सधैँ जस्तो काममा जान अलिक ढिलो भएको। बिच बाटोमा त्यो दिन पनि उसको फोन आएको, दुईजनासँग काममा जाने हामीले प्लान बनाएको। अनि कामको ड्रेसमै हामी बजारतिर गएको। अनि एकछिन भन्दै म चुरोट किन्न गएको, मैले सल्काएको मात्र थिएँ, ऊ क्या रिसाएको, गाली गर्दा पनि उसले क्या राम्रो लागेको। She was really mad, म चाहिँ उसलाई हेरिरहेको, सपनाको परी जस्तै ऊ चाहिँ राम्रो देखिरहेको थिइन्, झन् रिसाउँदा झनै राम्रो देखिरहेको थिइन्। ल ल आम सरी भन्दै चुरोट भुइँमा फाले। त्यसपछि एकछिन उसले मलाई घुर्दै हेरिरहेको थिए। अनि हामी हात समाई बाटोमा हिँड्दै थियौँ। हाम्रो जोडी वाज the best, अरू भन्दा भिन्दै थियो। ऊ कुरा गर्दा सधैँ हाँस्ने कुरा गर्थे, यसरी दुईजना घुम्न मजा आउँछ भन्थे। म उसलाई हेर्दै हाँसेँ, अँगालोमा हाली, तिमी कति राम्रो छौ भनेर मैले उसलाई भन्न थालेँ। ऊ लजाए जस्तो लाग्यो, उसको गाला रातो भयो। लाग्छ मलाई हामी एकअर्काको माया बढ्दै गयो। त्यसपछि हामी बजार पुगी कामतिर लाग्यौँ। अनि छुट्टी कहिले भयो थाहै भएन, मैले केही पनि गरेन, थाहै भएन, खाना पनि खाएन, थाहै भएन। त्यसपछि काम पनि सक्यो, अनि हामी भेट्यो गयो, हात समाई फेरि हामी एक भयो। खुसी थिए ऊ, निकै खुसी म पनि। अनि भोक लाग्यो, आऊ केही खाना जान भने। त्यसपछि हामी छिर्यौँ मोमो खान विथ the happy face. चुटो खाए भने माया बढ्छ, त्यसैले एउटै टेबलमा ऊ र म, it was like a date, we ate from the same plate just like every day. मान्छेले हेरिरहेको थियो ठुलो ठुलो आँखा पारी बाल, म त मान्छे माया गर्ने, ऊ चाहिँ मेरो प्यारी हाल। अर्को प्लेट पनि मलाई एकदम मिठो लाग्यो, उसको आँखाभरि आँसु, उसलाई चाहिँ पिरो लाग्यो। कति धेरै खाएको ऊ अचम्ममा पारी। मैले वेटरलाई बोलाएँ एन्ड अर्डर सम कफी। अनि एकछिन कुरा गरी then we finally left. फेरि हामी बाटोमा I hugged to my chest, अनि गफ गर्दै उसलाई मैले घरसम्म छाडेँ। अन्ध्यारो अन्ध्यारो थियो, फेरि देख्ला उसको बाले। उसले मेरो सर्ट समातेर मलाई तल तानी अनि लभ you भन्दै आफ्नो ओठ मेरो माथि राखी।